हरेक वर्ष हजारौं युवाहरू लोकसेवा तयारी गर्छन्, तर 90% भन्दा बढी असफल हुन्छ। किन? के उनीहरू कमजोर छन्? होइन। साँचो कारण आजको भिडियोमा पत्ता लगाउनेछौँ। पहिलो गल्ती, प्लान बिना पढ्नु। आज इतिहास, भोलि गणित, पर्सि नबुझ्ने कानुन। धेरै विद्यार्थी सबै थोरै थोरै पढ्छन्, तर कुनै पनि गाह्रो पर्दैन। लोकसेवा पास गर्न स्टेप बाई स्टेप योजना चाहिन्छ। अर्को ठुलो कारण कन्सिस्टेन्सी छैन। हप्ता दिन त जोसमा पढिन्छ अनि महिनौ गायब। लोकसेवा भनेको सामान्य बुद्धि र नियमित अभ्यास हो। धेरै विद्यार्थी वान नाइट स्टडीमा विश्वास गर्छन्, जुन यहाँ काम गर्दैन। धेरैले युट्युब, टिकटक र सोसल मिडियाबाट फास्ट ग्यास पढ्ने गर्छन्, तर सोर्स सही नहुँदा कन्फ्युजन मात्र बढ्छ। पुरानो सिलेबस पढ्ने, गलत नोट कपी गर्ने, करेन्ट अफेयर बिर्सिने, यी सबै असफलको बाटो हुन्। पढे पास हुन्छ भन्ने सोचले पनि विद्यार्थी फेल हुन्छ, किनकि लोकसेवामा प्रश्न लेख्ने ढङ्ग, समय व्यवस्थापन र मोक टेस्ट अभ्यास एकदम जरुरी हुन्छ। तर 90%ले मोक टेस्ट नदिई डाइरेक्ट इक्जाममा जान्छ। सुरुमा जोस हुन्छ, नयाँ किताब, नयाँ कोर्स, नयाँ ज्ञान लिन, तर महिनौ दिन मोटिभेसन हराउँछ। सफल विद्यार्थीहरू भने मोटिभेसनमा होइन, डिसिप्लिनमा विश्वास गर्छन्। हरेक दिन 2 घण्टा भए पनि नियमित पढ्छन्। फेल हुनु कमजोरी होइन, तर सिक्ने अवसर हो। तर बारम्बार एउटै गल्ती गर्दै फेल हुनु भनेको कमजोरी हो। यदि तपाईँ 90% भिडमा पर्न चाहनुहुन्छ भने आजैदेखि योजना बनाउनुहोस्, निरन्तर पढ्नुहोस् र सही तरिकाले तयारी गर्नुहोस्। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोला। हामी तपाईँको लोकसेवा यात्रा सफल बनाउन साथमा छौँ। सब्सक्राइब गर्नुहोस् लोकसेवा ब्रेकिङ च्यानललाई। हस्त, धन्यवाद।